पहिला चाहिँ तपाईँ इन्डियन आर्मी अर्थात् भारतीय सेनामा कार्यरत हुनुहुन्थ्यो। तपाईँले चाहिँ खास के कारणले छोड्नुभयो इन्डियन आर्मीको जब? अहिले आएर केही पछुतो लाग्छ, मैले जागिर छोडेँ भन्ने कुरामा केही पछुतो लाग्छ कि नै? तपाईँलाई नेपालको यो भलिबल खेलाडीहरूमध्ये मनपर्ने बेस्ट स्पाइकरमा को हुनुहुन्छ? अहिले जुन राम्रो खेलाडीहरू विदेशिनु भएको छ, कुन चाहिँ खेलाडीले बढी मिस गर्नुहुन्छ तपाईँ? तर धेरैजना गण्डकी प्रदेशको शुभचिन्तकहरूले रेशम छन्त्याललाई किन गण्डकी प्रदेशबाट खेलाइएन भन्ने प्रश्नहरू गरिराख्नु भएको थियो। एउटा स्वाभाविक कुरा पनि हो, किनकि गण्डकी प्रदेशको भएर पुलिसबाट किन खेल्नुभयो भन्ने कुराहरू आइरहेको थियो। यो कुरा पनि स्पष्ट पारिदिनुहोस् न। हामीसँग हुनुहुन्छ यति बेला नेपालकै चर्चित भलिबल खेलाडी, पछिल्लो समय नेपाल पुलिस क्लबबाट खेल्ने गर्नुहुन्छ रेशम छन्त्याल। स्वागत छ रेशम छन्त्यालज्यूलाई।
ल नमस्कार, धन्यवाद।
एउटा प्रश्न गर्न चाहे, तपाईँ चाहिँ केही वर्ष अगाडि अर्थात् पहिला चाहिँ तपाईँ इन्डियन आर्मी अर्थात् भारतीय सेनामा कार्यरत हुनुहुन्थ्यो। तपाईँले चाहिँ खास के कारणले छोड्नुभयो इन्डियन आर्मीको जब?
होइन, म चाहिँ अब खासै अब उता बाहिर नै जाने भनेर उस गरे छोडे हो। छोड्ने क्रममा चाहिँ अब फ्यामिलीहरू उता अङ्कलहरू सबै युएसतिर हुनुहुन्छ क्या, उतै जाने भन्ने हिसाबले उताको प्रोसेसिङ सुरु भएपछि चाहिँ मैले छोडेर आएर अब नेपाल बसेसम्म चाहिँ भलिबल कति वर्ष, एक दुई वर्ष कति बसिन्छ, अब बसुन्जेल चाहिँ गेम खेलौँ भनेर चाहिँ गेमतिर फोकस गरियो। अब अहिलेसम्म उता काम नहुँदासम्म खेलौँ भन्ने तरिकाले चाहिँ अहिलेसम्म खेलिरहेको छु भनौँ। अब
धेरै साथीहरूलाई अब कौतूहल त हुनसक्छ, रेशम छन्त्याल म्यारिड हुनुहुन्छ कि सिङ्गल हुनुहुन्छ भन्ने।
होइन, म त म्यारिड हो नि, मेरो फेसबुक प्रोफाइलमै छ नि म्यारिड।
म्यारिड हुनुहुन्छ। हजुर, हजुरको वाइफ चाहिँ अहिले अमेरिका युएसमा हुनुहुन्छ है।
हजुर हजुर, एकदम।
अब कति समय तपाईँलाई हामीले हाम्रो यो नेपाली खेलकुदमा क्षेत्रमा अर्थात् नेपालको यो विभिन्न स्थानमा हुने भलिबल प्रतियोगिताहरूमा देख्न पाउनेछौँ?
खै त्यो त यतिखेरै भन्न सकिँदैन। अब काम अब चाँडै पनि हुनसक्छ, ढिलो पनि हुनसक्छ, थाहा छैन अब।
हजुर, भनेपछि तपाईँ अहिले एप्लाई गर्ने प्रोसेसमा हुनुहुन्छ?
हजुर हजुर, त्यही हुँदैछ। अब हेरौँ कहिलेसम्म हुन्छ, यति दिनसम्म थाहा छैन।
हजुर, के तपाईँले नेपाली भलिबल खेलाडीहरूको भलिबल खेलेर आफ्नो आय आर्जन गर्न अर्थात् आफ्नो परिवार पाल्न सक्ने के त्यो देख्न सक्नुहुन्छ तपाईँले?
अब त्यो चाहिँ खै अब पाल्न अब गर्नेले गरिरहेका छैन के अरे होइन, अब नगर्नेहरू अब जब भएका पनि विदेश गइरहेका छन्। त्यो चाहिँ आफ्नो आफ्नो सन्तुष्टि, आफ्नो आफ्नो मन हो। अब कसरी चल्दा ठिक हुन्छ आफूलाई भन्ने कुरा अब आफ्नो मनमा हुन्छ होइन।
हजुर
त्यही भएर यसको चाहिँ अब खासै मैले चाहिँ अब मेरो हिसाबले चाहिँ डिसिजन दिन सकिँदैन, किनकि अब कोही मान्छे त अब यहीँ खेल्दा खेल्दै यहीँ बुढो भएर यहीँ बस्नु भएको नि त। जस्तै अब उसको गण्डकी कोच रमेश केसी दाइ पहिल्यैदेखि यहीँ खेल्नु भएको थियो, अहिलेसम्म विदेश जानु भएको छैन होइन।
हजुर
त्यो गेम खेल्न हामी यस्तै बाहिर गयो, खेलेर आएर बस्नुभयो। उहाँ चाहिँ अब भलिबलकै कारण मतलब पहिला पश्चिमाञ्चल खेलाडी हुनुहुन्थ्यो होइन, पछि अहिले आएर गण्डकी पछि कोच हुनुभयो।
हजुर
उहाँ चाहिँ अहिलेसम्म मतलब भलिबलमै लागि परिराख्नु भएको छ नि त।
हजुर, निरन्तर रूपमा लाइभ गर्नुभएको छ।
जस्तै हाम्रो इङ्गुरुहरूको त चन्द्र दाईहरूको त हाम्रो जागिर छ, उहाँहरूको सरकारी जागिर छ होइन, उहाँहरू त जागिरको हिसाबले पनि गरिराख्नु भएको छ।
हजुर हजुर
तर हाम्रो रमेश केसी दाईहरूको जागिर त छैन, मतलब उहाँ चाहिँ अब भलिबलमै अहिलेसम्म जे भए नि आफ्नो फ्यामिली त पालिराख्नु भएको छ नि उहाँले त।
हजुर
उहाँको सुख दुःख उहाँलाई थाहा होला, तर हामीलाई थाहा छैन। यसो हेर्ने क्रममा चाहिँ भलिबलप्रति चाहिँ उहाँले धेरै उस मतलब टाइम चाहिँ बिताइराख्नु भएको छ नि त। जे भए पनि उहाँले युवा समयदेखि अहिले बुढो हुँदासम्म चाहिँ अझै भलिबलमा हिँडिराख्नु भएको छ, त्यस्तो लाग्छ। अब आफ्नो आफ्नो सोच नै भनौँ। अब जस्तै मानबहादुर श्रेष्ठहरू गए, विजयहरू सबै गए होइन, तेजेहरू, उनीहरूको अब जागिर पनि थियो, जागिर छोडेर गए होइन। उनीहरूको आफ्नो आफ्नो सोच होला, अब के छ अब थाहा छैन। त्यसमा चाहिँ अब पुगेन होला उनीहरूलाई, नपुग्न पनि सक्यो, उनीहरूले अझै राम्रो भविष्य बनाउँछु भन्न पनि सक्यो। अब म चाहिँ अब खेल्न सक्दैन, अब हामी अब पछि आफ्नो फ्यामिलीको लागि सोच्नुपर्छ भनेर जान सक्यो उनीहरू होइन। हरेक मान्छेको अब हरेक उस हुन्छ, सोच हुन्छ।
हजुर।
यो सोचलाई चाहिँ उनीहरूको सोचले अन्यथा लिनुहुन्न, उनीहरूको आफ्नो आफ्नो सोच होला सबैको। अब
जस्तो यो पछिल्लो समय धेरै नै भलिबल खेलाडीहरू विदेशिनु भएको छ। जस्तै हाम्रो यहीँको धेरै टाढा नजाउँ, यहीँ हाम्रो गण्डकी प्रदेशको यहीँ गलकोटको हुनुहुन्छ रवि केसी, त्यसै गरी सुजन चोखालहरू, अन्य खेलाडीहरू हुनुहुन्छ मानबहादुर श्रेष्ठ, त्यसै गरी विजय थापा, टेकराज अवस्थी, उहाँहरू विदेशिनु भएको छ।
हजुर हजुर।
अब के नेपालमा यस्तै खेलाडीहरू विदेशिने क्रम जारी रहन्छ अर्थात् केही रोकिएला, कस्तो छ यो अवस्था, यो जानकारी दिनु होला है त।
खै अब यस्तो त खै रोकिएला जस्तो लाग्दैन, किनकि अब यहाँ खेलेर अब यहाँ खेल्नु भनेको चाहिँ खेल्दासम्म हुने हो होइन, कतै इन्जुरी भइहाल्यो केही भइहाल्यो भने चाहिँ अब भविष्य छैन नेपालमा होइन।
हजुर।
त्यही भएर चाहिँ अब उहाँ साथीहरूले सोच्नुभयो होला कि अब योभन्दा उत्तम चाहिँ हामी बाहिरै गएपछि नै ठिक हुन्छ जस्तो लाग्छ भनेरै जानुभएको होला जस्तो लाग्छ मलाई चाहिँ। अब यस्तो चाहिँ खै यो विदेशी क्रम चाहिँ अब सायद रोकिन्न होला जस्तो लाग्छ, किनकि अब हरेक देशबाट अब आफ्नो कम्युनिटीबाट ल अलिकति राम्रो खेलाडीले ल आइज भनेपछि त अब अरू मान्छेले जाने बेलामा त पैसा तिरेर कति पैसा तिरेर जानुपर्छ होइन, 20 लाख 25 लाख तिरेर होइन, दर तिरेर जानुपर्छ। अब हामी खेलाडी भएको हिसाबले गर्दा चाहिँ खेलाडीहरू त फ्रीमा जानु पाइन्छ नि त उहाँ जस्तो।
हजुर।
त्यही भएर कारणले गर्दा पनि अब त्यो पाएको आफ्नो राम्रो अवसरलाई चाहिँ बरु म चाहिँ 1-2 वर्ष बल नेपालमा नखेलेर भयो भने आफ्नो क्यारियरको लागि चाहिँ बाहिरै गेमलाई हापेर भए पनि आफ्नो क्यारियर बनाउँछु भनेर चाहिँ जान्छन् होला जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तपाईँ नेपालको विभिन्न स्थानमा त खेलिसक्नुभयो, विदेशमा नि गएर खेल्नुभयो।
हजुर।
नेपालको यो भलिबल प्रतियोगिताहरू खेल्दै गर्दा र विदेशमा गएर खेल्दै गर्दामा के फरक छ त्यो पनि जानकारी गर्नु न।
अब विदेशमा खासै उस्तो टाइट गेम त हुँदैन, उहाँ त अब सबै विदेश काम गर्न गएको मान्छेहरू हुनुहुन्छ।
हजुर।
अब त्यही सन्डे स्याटरडेमा त्यो इन्जोयको लागि, जस्ट इन्जोयको लागि खेल्ने टाइम खेल्ने हो। त्यो बेलामा चाहिँ अब हाम्रो नेपाली कम्युनिटीबाट चाहिँ नेपाली खेलाडीहरूले पनि ल्याउँ, अनि त्यसपछि उहाँहरूले पनि यहाँ घुम्ने मौका, यहाँ आएर खेल्ने मौका, नेपाली दाजुभाइहरूसँग भेट्ने मौका बनाइदिउँ भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ इन्भाइट गर्नुहुन्छ। त्यही हिसाबले जस्तै हामी बागलुङ भयो, हाम्रो बागलुङ समिति हङकङ भयो, पर्वत समाज हङकङ भयो, यस्तो सबै उस हुन्छ नि, हरेक जिल्लाहरूको आफ्नो आफ्नो उस छ, सङ्घ संस्था छ। त्यसमा चाहिँ हरेक सङ्घ संस्थालाई आफ्नो खेलाडीहरू चाहिँ बोलाउने, घुमाउने, खेलाउने सोचहरू हुन्छ उहाँहरूको। त्यही भएर पनि उहाँहरूले बोलाउनुहुन्छ र हामी पनि जाने खेल्ने क्रम भइरहेको छ। तर यहाँको भन्दा उहाँ चाहिँ गेम अलिकति लुज नै हुन्छ भनौँ।
हजुर। जस्तो यो तपाईँ यो सम्भवतः मैले जानकारी पाएअनुसार तपाईँ भलिबल खेलबाटै इन्डियन आर्मीमा सिलेक्ट हुनुभएको थियो हो?
हजुर हजुर, पहिला चाहिँ त्यति पहिला त खासै खेलिन्थिनँ, अलिअलि खेल्ने क्रममा अब यहाँ हाइट भएको हिसाबले गर्दा चाहिँ।
हजुर। जस्तो तपाईँहरू यहाँ यो भर्ती र्यालीबाट नलागेर डाइरेक्ट इन्डियाबाट गएर भलिबलबाट लाग्नुभयो।
हजुर हो,
भलिबल त्यहाँको टिमबाट नि खेल्नुभयो है आर्मीको?
हजुर हजुर, हामी खेलेको त्यही हामी अमृत केसीहरू, हाम्रो अहिले टिपटपको क्याप्टेन हुनुहुन्छ दिपक राईहरू, याम छेत्री, हामी सबै सँगै थियौँ पहिला चाहिँ।
हजुर। कति वर्ष जब गर्नुभयो इन्डियन आर्मीमा?
गऱ्यो अब लगभग 6 वर्ष, 6.5 वर्ष जति गरियो भनौँ।
अहिले आएर केही पछुतो लाग्छ मैले जागिर छोडेँ भन्ने कुरामा केही पछुतो लाग्छ कि नै?
होइन, त्यस्तो पछि त लाग्दैन अहिलेसम्म त। अब इनर्जी बल पावर सबै छ होइन, यङ अवस्था नै भनौँ।
हजुर।
अब अझै पनि अब खेल्न सक्ने बेलासम्म चाहिँ अब त्यति दुःख परिरहेको छैन भनौँ। अब आर्थिक अवस्थाहरू पनि ठिकै भएको हिसाब, अहिले पछिल्लो समय ठिकै भएको हिसाबले गर्दा चाहिँ अब त्यति पछि त चाहिँ लागेको छैन। यदि कि त भने मान्छेले अब कि त पैसा हुँदै नभएपछि चाहिँ उस तनाव हुने हो नि त होइन।
हजुर।
अब अहिले चाहिँ लगभग लगभग ठिकै छ भनौँ होइन।
हजुर।
त्यस कारणले गर्दा पनि मलाई त्यस्तो केही पछि त चाहिँ लागेको छैन।
अनि जस्तो म एउटा अब केही पर्सनल कुराहरू जस्तो सोध्न चाहेँ, तपाईँलाई नेपालको यो भलिबल खेलाडीहरूमध्ये मनपर्ने बेस्ट स्पाइकरमा को हुनुहुन्छ
अहिलेको कि पहिलेको?
अहिलेको सिनेरियोमा हेर्दा?
अहिलेकोमा बेस्ट अब खै रबिन्सन भाइ थियो अरे। अब रबिन्सन पनि अब विदेश पलायन हुने सम्भावना बढी नै भइसकेछ।
हजुर।
अब हेरौँ त्यसपछिको अब को हुन्छ।
भन्नाले रबिन्सन नै अब बाहिरतिर जाँदै हुनुहुन्छ हो?
हजुर, अब ऊ पनि सायद जाने कुरा छ, के हुन्छ हेरौँ।
त्यस्तै गरी बेस्ट सेटरमा?
विशेष क्षेत्रमा चाहिँ अब ऊ छ आले, विवश आले भाइ।
हजुर।
हजुर, ऊ चाहिँ एकदम राम्रो लाग्छ मलाई।
हजुर।
रिलेसन साथी पनि एकदम ऊ छ, मसँग रिलेसनमा पनि राम्रो छ।
हजुर।
आले भाइ एकदम राम्रो छ, एकदम लिफ्टर चाहिँ।
हजुर। अनि बेस्ट क्विक स्पाइकरमा कुन प्लेयर मनपर्छ हजुरलाई?
हजुर, अब उसमा अब विभागको होल नेपालमा हेरेर चाहिँ अब सफल विके भएको अरे।
हजुर।
अब उस सिभिलमा हेर्दा चाहिँ अब हिमाल सुनारी नै भनौँ।
हजुर। अनि बेस्ट ओपन स्पाइकरमा?
बेस्ट ओपन स्ट्राइकरमा अहिले अब समग्रमा हेर्नु पर्दा चाहिँ, सबै हेर्नु पर्दा चाहिँ मलाई उसको हाम्रो टर्की भाइ लाग्छ मलाई चाहिँ।
हजुर, पहल घटराज।
पर्वत चाहिँ बेस्ट उस लाग्छ।
अब मिडल ब्लकरको कुरा गर्नुपर्दा तपाईँले मनपर्ने?
सफलै भनौँ उसको नेपालको चाहिँ सफल छ हजुर।
सफल, हजुर, क्विक स्पाइकर भएपछि। र अर्को कुरा म के सोध्न चाहेँ, तपाईँ अब नेपाल पुलिस क्लबमा कति टाइम तपाईँलाई हामीले देख्न पाउनेछौँ?
अब हेरौँ अब कहिलेसम्म खेल्न सकिन्छ। अब लगभग खेल्न सक्ने बेलासम्म चाहिँ अब किनकि नेपाल पुलिसबाटै खेलौँ भन्ने चाहिँ मेरो सोच हो। यो राष्ट्रिय प्रतियोगिताहरूमा यत्रो आफ्नो खेल प्रदर्शन गर्ने मौका दिनुहुने नै अब हाम्रो अब इम्बुरु प्रज्वल दाई, चन्द्र दाईहरूले नै बोलाएर म गएको हो। किनकि एउटा नेसनल गेमहरूमा खेल्न आफ्नो खेल कौशलता देखाउन पाउनु नै मेरो एउटा नेपाल पुलिस क्लब चाहिँ प्लेटफर्म जस्तो भनौँ मेरो क्यारियरको लागि।
हजुर।
उहाँहरूले मलाई यो मौका नदिएको भए चाहिँ म आज यहाँ हुन पनि सक्थेँ, नहुन पनि सक्थेँ होइन।
हजुर।
सिभिलमा भनेको त त्यस्तै हो, अब कहिले गेम हुन्छ कहिले गेम घट्छ, कहिले बढ्छ कहिले घट्छ, सिभिलमा त्यस्तै हो। ल विभागमा चाहिँ अब रेगुलर प्र्याक्टिस हुन्छ नि त, त्यस कारणले गर्दा अब आफूले गेम घटेको महसुस भयो भने म फेरि एक हप्ता 10 दिन प्र्याक्टिस जान्छु फेरि, अनि त्यसपछि फर्ममा आइरहेको छु।
हजुर। हजुर।
सिभिलमा भयो भने त कुनै बेला खेल्ने ठाउँ हुन्न होइन।
हो।
त्यो हिसाबले गर्दा पनि अब नेसनल क्लबबाट यत्रो विभागीय क्लबबाट खेल्न पाउँदा चाहिँ म आफूलाई पनि अब अलिक भाग्यमानी नै ठान्छु होइन।
हजुर।
र एउटा यो पुलिस क्लब भनेको चाहिँ मेरो भलिबल क्यारियरको चाहिँ एउटा प्लेटफर्म पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
त्यही भएर चाहिँ उहाँहरूले जति मलाई एक्सपेक्ट गरेर बोलाउनु भयो उहाँहरूलाई चाहिँ म आफ्नो खेल कौशलता चाहिँ म चाहिँ क्लबलाई चाहिँ सन्तुष्टि बनाउन चाहिँ चाहन्छु मैले चाहिँ।
हजुर। अहिले जुन राम्रो खेलाडीहरू विदेशिनु भएको छ, कुन चाहिँ खेलाडीले बढी मिस गर्नुहुन्छ तपाईँ?
अब म चाहिँ उस रवि केसी भाइले नै उस गर्छु, मिस गर्छु, किनकि आफ्नो गाउँठाउँको भनेर भनेको होइन कि, किनकि अरूको त अब सबैको एज भनेको अब ढल्कीको एज थियो होइन, अब लगभग 29, 30, 31, 32 वर्ष पुगिसकेका हुनुहुन्छ सबै, जस्तै म होइन सबै लगभग मेरो एजको हुनुहुन्छ, मभन्दा कोही अलिक ठुलो पनि हुनुहुन्छ।
हजुर। हजुर।
रवि केसी भाइ चाहिँ भर्खरै अब 24-25 वर्षको उमेरमा चाहिँ नगइदिएको भए हुन्थ्यो अझै होइन, 28-29 वर्षसम्म चाहिँ खेलिदिएको भए हुन्थ्यो जस्तो लाग्छ। अझै 2-4 वर्ष 3-4 वर्ष चाहिँ परदेशबाट उसको राम्रो नाम भइरहेको थियो होइन, गेम पनि राम्रो थियो, ऊ चाहिँ अझै 3-4 वर्ष चाहिँ खेलिदिएको भए चाहिँ राम्रो हुन्थ्यो नेपाली भलिबल जगतमा जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अनि एउटा कुरा यो धेरै मैले सामाजिक सञ्जालहरूमा पनि देखिरहेको थिएँ यो भलिबल ग्रुप्सहरूमा, जस्तो तपाईँ चाहिँ हाम्रो बागलुङ जिल्लाको यो तमानखोला गाउँपालिकाको बोङखानीको हुनुहुन्छ, यो अभियसली हाम्रो गण्डकी प्रदेशमा पर्छ।
हजुर।
तर तपाईँ गण्डकी प्रदेश भए तापनि तपाईँ नेपाल पुलिस क्लबबाट खेल्ने गर्नुहुन्छ। तर धेरैजना हाम्रो गण्डकी प्रदेशको शुभचिन्तकहरूले रेशम छन्त्याललाई किन गण्डकी प्रदेशबाट खेलाइएन भन्ने प्रश्नहरू गरिराख्नु भएको थियो। एउटा स्वाभाविक कुरा पनि हो, किनकि गण्डकी प्रदेशको भएर पुलिसबाट किन खेल्नुभयो भन्ने कुराहरू आइरहेको थियो। यो कुरा पनि एउटा स्पष्ट पारिदिनुहोस् न।
पहिला एकचोटि अब रमेश दाई केसी दाईहरूले बोलाउनु भएको थियो, एकचोटि राजेन्द्र लामी दाईहरूले पनि बोलाएर अब काठमाडौँमा बोगटी कप पनि खेलियो होइन।
हजुर।
त्यसपछि गण्डकीमा खेल्ने मौका मिलेन। त्यसपछि अनि उता महेन्द्रनगर कि कता हुने बेलामा चाहिँ रमेश केसी दाईले बोलाउनु भएको थियो। त्यतिखेर चाहिँ हामी सन्जु सोल्टी हामी चाहिँ घान्द्रुक खेल्न गइसकेका थियौँ।
हजुर।
उता टुर्नामेन्ट खेल्न गइसकेको कारणले गर्दा चाहिँ अब हामी यता आइयो, यस कारणले गर्दा अब आउन सकिएन। आउने भएपछि हामी अब सन्जु सोल्टी म दुवैजना आउँछौँ भनेर चाहिँ रमेश केसी दाईले भनेको मैले।
हजुर।
अनि भन्ने क्रममा चाहिँ त्यतिखेर फेरि अब सन्जु सोल्टीको पनि अलिकति गण्डकी प्रदेशसँग अलिकति डिस्कस कुराकानी नमिलेको हिसाबले गर्दा चाहिँ उहाँलाई समावेश नगर्ने, मलाई मात्रै गर्ने भन्ने कुरा गर्नुभएको थियो त्यतिखेर चाहिँ।
हजुर।
अनि त्यसरी मैले भने फेरि अब हामी दुईजना आउँछौँ, अब हामी दुईजना सँगै खेलिरहेछौँ, आउँछौँ भन्न चाहिँ हुन्न त्यस्तो भन्नुभयो। अनि त्यतिखेर फेरि हामी घान्द्रुकमा खेल्न पुगिसकेका थियौँ, त्यस कारणले गर्दा फेरि उता जान पनि भ्याइएन र उता गेम भेट्न जाने सम्भव पनि भएन। त्यसपछि त्यहाँदेखि चाहिँ अब उस भयो, अब बोलाउनु भएन, किनकि अब घरिघरि होइन आइज कि आइज भन्ने कुरो पनि उहाँहरूले पनि बोलाउने कुरो पनि भएन। त्यतिखेर चाहिँ जाने क्रममा त्यस्तो भएको हिसाबले अब त्यहाँदेखि चाहिँ बोलाउनु भएको छैन भनौँ। त्यही भएर चाहिँ अब उता फेरि त्यसपछि पुलिसले बोलायो, पुलिसमा प्रहलाद दाइहरूले बोलाउनु भयो, इम्बुरुहरूले। त्यसपछि हामी लगातार पुलिसबाट नै कन्टिन्युसली खेलिरहेछौँ भनौँ। अब
जस्तो लिब्रोको कुरा गर्नुपर्दा तपाईँलाई मनपर्ने लिब्रो चाहिँ को हो नेपालको विभागीय र यो सिभिलमा हेर्नुपर्दा?
अहिले सिभिलको चाहिँ अहिलेको हिसाबमा चाहिँ सिभिलको त अब दिपक दाई आउनुभयो भने दिपक दाई नै राम्रो लाग्छ मलाई चाहिँ, हाम्रो हेल्प नेपालको दिपक दाई।
हजुर।
हजुर, उहाँ चाहिँ खेलिराख्नु भयो भने चाहिँ उहाँ राम्रो लाग्छ चाहिँ।
हजुर, विभागीयमा?
विभागीयमा अब ईश्वर दाई।
हजुर।
ईश्वर दाई अब बुढो भए पनि राम्रो खेल्नुहुन्छ।
हजुर।